हाम्रो मार्शल गुन्डा। अब मेरो नेपाल बसाइमा चाहिँ उसैले हो मलाई गाइड गर्ने केटो। होइन केटो, बब्बल हान्नुपर्छ होइन, रोइला हान्नुपर्छ। ओ पामे जाने हो गाइस। के गर अरे? के गर अरे? ए। यहाँ चाहिँ पोखरा स्टेट फेस्टिभलको ब्यानरहरू टाँग्दै रहेछ होइन। नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष भनौँ होइन, लाग्दैछ, आजबाट हुँदैछ। जान बिर्सेँ नि है, यहाँबाट भित्र होला।
ए, यहाँबाटै यताबाट जानु।
यहाँबाट भित्र जाऊँ। यहाँ चाहिँ यो न्यु इयरले गर्दाखेरि सबै बाटोहरू एकदमै जाम छ यहाँ। यतिखेर यहाँभन्दा तल जान नदिएको अवस्था, हामी यताबाट मोडिन्छौँ होइन, यो भित्रको बाटो जान्छौँ। यता सिधै हिँड्दा हुन्छ होला यार, यता छैन होला। Hello, hello guys, good evening, good afternoon, Pokhara. यतिखेर हामी सराङकोटको ठ्याक्कै मुनि पामे बजारतर्फ जाँदैछौँ। हाम्रो सञ्जय सोल्टी, म NS20मा पामेको खतरा राइड। आहा, लास्टै जाडो छ यतिखेर।
बब्बाल रहेछ होइन। हामी लेक साइडबाट पामेतर्फ जाँदैछौँ गाइस। ठ्याक्कै 6 वर्षपछि बाइक चढ्दैछु। मेरो पहिलाको मेमोरी, हामी चाहिँ धरानसम्म पुग्यो होइन। होलीको बेलामा चाहिँ हामी होइन धरानसम्म पुगेको हो। चन्द्रनिगापुर टप्पु भन्ने ठाउँमा पुग्दाखेरि हामीले त्यहाँको मान्छेहरूलाई सोधेको धरान कति लाग्छ भन्दा यहाँ चाहिँ एक दिन लाग्छ भने झन्डै हामी त्यहाँबाट फर्किएको। हाम्रो मार्शल टोल्टीले चाहिँ हामी फर्क्यौँ भनेर पनि भनेको, जे होला होला भनेर हामी टप्पुबाट चाहिँ 3 ठाउँमा भात खाएर हामी धरान पुगेको थियो। तर खतरा रमाइलो भयो होइन।
धरानी प्रतिमा
ए यो धराने कालो, धराने कालो बङ्गुरको
नानीहरू।
त्यो राम्रो राम्रो मैयाहरूको फोटो हान्नुपर्छ नि है।
मौसम चिसो चिसो छ होइन? मौसम चिसो चिसो छ।
लास्टै चिसो छ। यो हो पोखराको फेवाताल।
माथिहरू के अरे उसको मन्दिर शिवको मूर्ति बनाएको
यो शिवको मूर्ति हो माथि बनाउँदैछ होइन गाइज। यो सबभन्दा माथि यो शिवको मूर्ति बनाउँदैछ यो।
सबैभन्दा ठुलो पोखराकै
अनि यो पोखराको फेवातालको माथिपट्टि यो चाइनिज गुम्बा यस्तो बब्बाल छ होइन। यहाँ बोटिङ गर्ने। म एकदमै धेरै समयपछि आउँदाखेरि यहाँ माथि चाहिँ यस्तो खतरा बनाएको छ कि यस्तो बब्बाल।
अहिले चलेको मरिना बिच।
कहाँ छ अहिलेको?
मरिना बिच उता कोको बिच छ।
अहिले यो टुरिज्म एरियाको लागि चाहिँ पामे एकदमै विकसित हुँदै गएको छ होइन। यहाँ पहिला केही पनि थिएन, यहाँ एकदमै खाली थियो यहाँ होइन। तर यस्तो खतरा बनाएको छ यो अहिले रेस्टुरेन्टहरू बाहिर बाहिरबाट घुम्न आउनेहरूको लागि यहाँ चाहिँ एकदम खतरा, यहाँ एकदमै यो प्रख्यात छ हेरी यो झोलुङ्गे होइन। यो खिच्ने फोटो खिच्ने ठाउँ चाहिँ एकदमै खतरा बनाएको छ। ए मारिना बिच भन्ने यही हो, मारिना बिच यहाँ छ होइन।
मरिना बिच
अनि माथि सराङकोटबाट प्याराग्लाइडिङ भयो भने ल्यान्डिङ गर्ने ठाउँ चाहिँ यहाँ अगाडि छ होइन। अगाडि ए
अहिले नयाँ खोलेको
अहिले नयाँ खोलेको खतरा। अहिले एकदमै लेक साइड चाहिँ एकदमै विकसित भएको रहेछ होइन गाइज। यहाँ चाहिँ तपाईँ पनि फेवातालको एकदमै तिखर माछा खान चाहनुहुन्छ भने अनि यहाँ अगाडि दुना तपाईँले रेस्टुरेन्ट पनि छ, तर अहिले अलिकति मोनी एब्सोल्युट लेखेको छ।
लक्ष्मी
लक्ष्मी यहाँ हो। जिरे खुर्सानी रेस्टुरेन्ट एकदमै पुरानो चलेको, खतरा बनाएको त। एकदमै धेरै फेसबुकमा देखिएको, एकदमै धेरै फेसबुकमा देखिएको पुल हो यो चाहिँ। यहाँ त्यही लेक छ होइन, लेकबाट निस्केको पानीहरू अलिअलि छ। हाम्रो मार्शल सोल्टी एकदमै पुरानो साथी हो होइन, एकदमै मिल्ने। म नेपालमा हुँदाखेरि हामी जहाँ गए पनि अनि जतिखेर पनि सँगै हुने, एकदम सपोर्ट गर्ने साथी। आज चाहिँ आफ्टर लङ टाइम पछि भेट्दैछौँ, कस्तो लाग्दैछ?
धेरै खुसी।
खुसी होइन? बब्बाल छ होइन?
मलाई पनि कस्तो अचम्म लाग्यो, कति लङ टाइमपछि भेटेको कि। फेसबुकमा पनि हल्का कुराकानी त हुन्थ्यो होइन, तर काम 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 त्यस्तै हो होइन। भेट्दा जस्तो रमाइलो चाहिँ हुँदैन, फोनमा कुरा गरेको चाहिँ भेट्दा जस्तो रमाइलो चाहिँ हुँदैन होइन। त्यही हो। बेलुका बेलुकामा चाहिँ यो लेकको छेउतिर आएर यहाँको लोकल माछाहरू खाँदा चाहिँ बब्बाल त्यस्तै हो होइन। यस्तो रमाइलो छ कि यतापट्टि चाहिँ पामेहरू यो साइड साइडमा चाहिँ।
फुलबुटे सारी सपक्क पारी पछौरी मलमलको। फुलबुटे सारी सपक्क पारी पछौरी मलमलको।
हेलो, गुड इभिनिङ। यतिखेर चाहिँ नेपालमा ठ्याक्कै 6 बज्न लागेको छ होइन। विशेष गरी कोरियाकोमा बस्दाखेरि मैले धेरै भिडियोहरू पनि बनाउँदै आएको छु, तर यतिखेर नेपालमा बसेर यो मैले पहिलो भिडियो अपलोड गर्दैछु। सँगसँगै कोरिया टु नेपाल भ्लग पनि आउँदैछ होइन। केही समयमा चाहिँ मैले अपलोड गर्छु। यतिखेर म छु मेरो एकदमै पुरानो साथी, एकदमै धेरै मिल्ने साथी सञ्जय मार्शल, म अनि हाम्रो यहाँ दुईजना एकदमै ह्यान्डसम बोय अनि एकजना नानु चाहिँ यतापट्टि बसेछ है, एकदमै लाज मान्छ उसले चाहिँ होइन। अनि यो आगो ताप्दै यहाँ आगो, त्यसपछि एकदमै प्योर कफी छ यहाँ नेपालको एकदमै कफी। यो सँगसँगै यो जाडो मौसममा यो पामे लेक साइडबाट थोरै यो भित्री अफ रोड अलिकति पिच छ होइन, त्यसपछि अफ रोड यो बाटोमा आएर यो ठाउँमा आगो ताप्दै बस्दाको मजा चाहिँ एकदमै बब्बाल।
सम्झा त यो दाइले त मधु खानुभयो, मधु
विदेशमा 16 घन्टा काम गर्नुको पीडा अनि नेपालमा आएर बिन्दाससँग साथीहरूसँग घुमघाम गर्नुको मजा चाहिँ एकदम आनन्द हुँदो रहेछ। त्यसको महसुस, त्यसको मजा चाहिँ मैले आज लुट्दैछु। अब कन्टिन्यू चाहिँ म 4-5 महिना हाम्रो साथीहरूसँगै ग्यादरिङ गरेर विभिन्न ठाउँमा चाहिँ घुम्न जाने प्लान छ। भ्लगिङहरू अब कन्टिन्यू आउँछ होइन, ड्रोन सँगसँगै धेरै ठाउँको भिडियो मैले ल्याउँदैछु। कस्तो लाग्छ गाइज हामीलाई लाइक कमेन्ट सेयर गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला भन्दै आज हामी यो ठाउँमा घुमघाम गर्दैछौँ। अन्त्यसम्म हामीलाई फलो गर्नुहोला। यो जाडोको मौसममा हेर नानु अल्छी पानी तताएर नुहाउने भनेको चाहिँ आखिरीमा हात खुट्टा धुने चाहिँ हैछ। नानुले मलाई झुट बोले हो कि होइन नानु?
होइन
तिमीले अघि मलाई ऊ त्यो टोइलेटमा गएर नुहाउँछु भने हो कि होइन भन त?
हो।
अनि मलाई
यो दाइले नहाल्यो अनि
किन चक्का भनेको भन त?
कस्तो अघि चाहिँ बोलेन, अहिले चाहिँ आगो बोल्यो।
अब के गर भने होइन, त्यसले हात खुट्टा धोऊ होइन, त्यसले हात खुट्टा धोऊ अनि फेरि पानी तताऊ अनि नुहाऊ, हुन्छ? अब चाहिँ जाडो भएछ, उसलाई नुहाउन मनै छैन।